जाल चाहिँ यहीँतिर छ है त। त्यो झिक्देऊ त ल।
तिमीले हात लगाएर के हो फर्स्टमा?
दुईटा धेरै भनेको चाहिँ यहाँ छ माछा भने चाहिँ यति नै हो। अनि यो हेलो एन्ड गुड मर्निङ सबैजनामा दर्शन भन्न चाहिँ है। बिहान बिहानै अब हामी चाहिँ उठेर आइसक्यौँ। अब चाहिँ जाल झिक्नु पर्ने हुन्छ है त। हिजो लगाइराखेको जाल अनि अब चाहिँ झिक्नु पर्ने हुन्छ नि त। त्यही भएर चाहिँ अनुहार सनुहार पनि खासै धोएको छुइनँ। अनि अब चाहिँ धुनु पर्ने नि त। यहाँ तल हातगोडा धोएर टक्कै जाल झिक्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ दुईजना ब्रदरहरू उता यता। अब कति माछा पऱ्यो त हिजो लगाइराखेको, अब देखाइ नै हाल्ने छु है त। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अब चाहिँ सिधा है जाल झिकेपछि देखाइ नै हाल्ने छु। सो फाइनल्ली अब चाहिँ जाल झिक्नु पर्ने हुन्छ है त। जाल चाहिँ यहीँतिर छ है त। त्यो झिक्देऊ त ल। त्यो फर्स्ट जाल है, माछा पऱ्यो कि परेन थाहा छैन है त। तर अब हेरौँ, ब्रदरले चाहिँ झिक्दैछ है। केटा झिक्नै डरायो। ओहो खाली जाल पो रहेछ त यार यो त। यो चाहिँ खाली जाल निस्किसक्यो हाम्रो फर्स्ट चाहिँ है। अब अरू हेरौँ।
त्यही त।
तिमीले हात लगाएर के हो फर्स्टमा?
हँ?
तिमीले हात लगाएर हो क्या हो?
होइन। वाउ! माछिली माछिले गाइसहरू।
जालीबाट माछा यहाँबाट निस्किसक्यो माछा चाहिँ दामी छ है। यसलाई ओ यार पाटो केलाई फ्याँक्नु भन्दै थियो त्यसले, तल के लाउनुपर्छ ल।
अब एउटा त्यहाँ छ कि कहाँ छ है?
पानी देखाउनु।
तिते माछा एउटा परेछ। माछा दुईटा, एउटा कि दुईटा। अनि ऊ यहाँ छ केटा एउटा। ओ
अर्को एउटा त्यहाँ छ ल, अब अर्को
माछीले निकालेको हेर यहाँ पनि। अब चल्छ पो क्या हो माछीले त? अरे चल्दो रहेछ नि। रोशन पाल्नु लैजाऊ। भर्खर परेको रहेछ।
या
या
झोलामा हाल, कुन झोलामा हालिदिउँ।
ल है त, हाम्रो ब्रदर चाहिँ माछा झिक्नु भनेर त्यहाँ गइसक्यो। कति परेको छ देखाइ नै हाल्छु है त। अहिले दामी परेको होला सायद। ल है त, केटाले चाहिँ यही हो धेरै भनेको चाहिँ यहाँ छ। सातवटा माछा मारेको छ एकैछिन है, दामी। ल बोरामा हाल। केटा पारी पारी हिँड्दैछ, दामी छ है। ओ फिसिङ चाहिँ खतरा हुँदैछ आज हाम्रो। त्यही न सानो भाइ पनि छ अनि म खोला पनि त्यस्तै छ नि त, फेरि डर लाग्दो। साथी उता साइड छ अनि हामी दुईजना चाहिँ यो साइड छु। जे होस् जतासुकैबाट चाहिँ यस्तो तार्न गाह्रो हुन्छ नि त ठुलो खोला भएपछि। ठुलो खोला चाहिँ के अप्ठ्यारो अनि ठुलो पनि छ नि त, त्यही भएर साथी उता उता हामी यता यता हिँड्दैछौँ है त। है त हाम्रो साथी चाहिँ अहिले खोला तार्दैछ है त। अहिले बगाइ लाग्यो भने चाहिँ फेरि केटा पुग्छ तल तल। अनि यस्तो
चप्पल पकाइदिँदा
चप्पल मगाइदिला अरे, वारिपारी गर्नै गाह्रो छ क्या यतातिर चाहिँ, त्यस्तो गहिरो छ। भनेको मान्दैन केटा, जबरजस्ती खालको छ क्या फेरि। यसको यो केटाको धेरै आएको छैन। फाइनली है तार्यो केटाले चाहिँ, जसरी भए पनि भिज्दै भए पनि है त्यहाँ उता उता जान्छ क्या पारी। अनि हामी चाहिँ वारी वारी लाउनु पर्ने हुन्छ जाल चाहिँ, यता उता जान्छ त्यो चाहिँ। अब केटा चाहिँ पारी गएर माछा निकाल्न थालिसक्यो, हेर्नु सक्नुहुन्छ। वान पिस निकालेको एउटा
एउटा भएको
होइन, एउटा एउटा पनि धेरै हो। एउटा माछा चाहिँ निकालिसक्यो है त त्यसले। सो फाइनल्ली हामीले चाहिँ खतरा खतरा माछा मारिसक्यौँ। यो पनि डेन्जर छ हेर, दुईवटा किलर चाहिँ फेरि यही भाइ हो। ए किलर भाइ माछा देखाऊ यता। दामी केटाहरूको ब्रदर चाहिँ पर छ है त। ल ठिकै
ए अर्को निस्किन्छ।
पल्टायो त केटाले माछा। ल है त हजुरहरू, अब त हामीले जाल लगभग निकालिसकिसक्यौँ। अब त लास्ट एउटा माथि ठुलो मात्र छ, एउटा ठुलो छ जाल चाहिँ है। अब माछा के कति मऱ्यो भनेर चाहिँ अब माथि गएर देखाइ नै हाल्नु छ। हाम्रो बस्ने ठाउँमा गएपछि खोला चाहिँ यस्तो अप्ठ्यारो छ हेर्नुहोस् होइन। यो साइड पनि भिड, यो साइड पनि भिड, बिचमा माथि खोला है त। त्यही नै हो, अलिकति गाह्रै हुन्छ अलिक, त्यही हो होइन। अब माथि गएपछि माछा कति छ भनेर एउटा लास्ट हाम्रो चाहिँ एउटा जाल छ क्या। अब चाहिँ माथि देखाइन हाल्ने छु, लास्टै ठुलो जाल हो त्यो चाहिँ, कति पर्छ है त। बाटो चाहिँ अप्ठ्यारो छ, यस्तोतिर हिँड्नुपर्छ है त। अब चाहिँ हामी फर्किँदैछौँ हामी बस्ने ठाउँमा। अनि त्यहाँ माथि एउटा जाल पनि छ है त, देखाइ नै हाल्नेछु। हाम्रो चाहिँ लास्ट जाल हो है त। अब हेरौँ कति माछा छ छैन थाहा छैन, निस्क्यो माछा छ कि छैन थाहा छैन है, तर लास्टै ठुलो जाल चाहिँ छ।
ए निस्किन्छ।
के तिमी हावा बोल्दिएको मलाई निकाल्दैछ है त, हेरौँ। ऊ आयो अर्को एउटा आयो, एउटा माछा चाहिँ निस्किसक्यो है त।
त्यही त दुईटा के हाल्छ भर्खर परेको।
यो चाहिँ लास्टै ठुलो जाल हो क्या हाम्रो त्यो। अरे दुईवटा ढुङ्गा चाहिँ कहाँदेखि गयो त्यहाँ? ल है त, जाल चाहिँ सबै निकालिसक्यो। अनि त्यत्रो ठुलो जालमा पनि एउटा सानो माछा परेको छ है त। जाल पनि माछा पनि केलाउँदैछ है। गयो आजको दिन हाम्रो त्यत्तिकै है। अब माछा चाहिँ हामी माथि गएर केलाउँछ है, कति रहेछ देखाएन हामीलाई चाहिँ। माछा लिएर आऊ है, त्यो केलाइसकेको छ, हेरौँ न त। त्यो माछा त यहाँ माछा त्यहाँ सुतिरहेछ। टिपो केटाले लिएर आउँछ अब। केटाहरू खतरा जक्की जक्की केटाहरू छ फेरि, यस्तोहरूसँग चाहिँ मजा हुन्छ क्या। आऊ लिएर आऊ लिएर आऊ। त्यत्रो ठुलो जालमा यार माछा भनेको यहाँ त कत्रो थियो माछा पऱ्यो होला त अरे त्यत्रो जालमा यत्रो थियो। ल है त, अब चाहिँ हामी माछा केलाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो माछाहरू। यता झन् उता चाहिँ एउटै ठाउँमा 7-8वटा छ है त। केलाउँदैछ है केटाहरू माछा चाहिँ। अहिले धुनुपर्छ हौ, उता भाइ भने केलाउँदैछ है। ल है त हजुरहरू, हामीले चाहिँ जालसाल सबै केलाइसक्यौँ। अनि यहाँ पनि एउटा केलाउँदैछ माछा भने चाहिँ यति नै हो। अनि यो चाहिँ ठुलो रहेछ क्या बबाल। किलर भने चाहिँ यता हो, तर यो ठुलो किलर भनेको चाहिँ यता हो होइन। यो ठुलो माने चाहिँ ऊ होइन, दामी माछा चाहिँ हुँदैछ।
अब चाहिँ त्यही हो है त, पकाइ खानुपर्ने हुन्छ। अरू त के भन्नु र। अब चाहिँ है केटाहरू तरकारी पकाउँदैछ, माछा चाहिँ डढो खानुपर्ने हुन्छ है त। एक भाँडै पकायो केटाहरूले है। अब चाहिँ खानासाना खाएपछि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है। माछा चाहिँ खत्रै मऱ्यो आज।
ल है त हजुरहरू, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। खानासाना पनि भइसक्यो दिउँसोको चाहिँ। अब चाहिँ हामी टक्कै घर जानुपर्ने हुन्छ नि त। दिउँसोको 10 बज्न लागिसक्यो नि त।
देख्न सक्नुहुन्छ घाम पनि आइसक्यो है यता साइड। अनि यो पारी यो खोला चाहिँ तल हाम्रो बसाइ चाहिँ आज एक रात चाहिँ यहाँ थियो है। दामी रहेछ बस्ने ठाउँ चाहिँ। केटाहरू चाहिँ निस्किन मानिरहेको छैन, साथीहरू चाहिँ आगो तापिरहेको छ, जाउँ न भनेको मान्दैन। अब चाहिँ अब जानुपर्ने हुन्छ है त। अब त्यही नै हो, के भन्नु अरू चाहिँ। यहाँ तल हाम्रो जालहरू छ, यहाँ तल यो जाल अब बोकेर लानुपर्ने हुन्छ है त।
चाहिँ हामी घर जान्छौँ है त। अब आजको भिडियो चाहिँ यति नै होला होइन। अब भिडियो चाहिँ के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो भन्ने आश गरेको छु होइन। यति भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यस्तै अब डेली कन्टेन्ट चाहिँ ल्याउने प्रयास गर्छु है। अब राम्रो नराम्रो कमेन्ट गरिदिनु होला है त। अनि अरू भिडियोमा फेरि भेटि नै हाल्नेछौँ भन्दै आजको भिडियो चाहिँ इन्ड गर्न चाहेँ। Till then take care सबैजनालाई, बाई बाई।